नमस्कार मदन गोपाल सर, स्वागत छ यहाँलाई ओएस नेपालमा।
नमस्ते, धन्यवाद योजनाजी।
ओएस नेपालको फेसबुक लाइभ च्याटमा आज हामीसँग लाइभ च्याट गर्नको लागि एकदमै स्ट्रङ सङ्गीत म्युजिक टिचर एन्ड हिजो मात्र उहाँको गीत रिलिज भएको छ, यो मन दोमन गरेर तिमीलाई सुम्पिदिए।
तिमीलाई सुम्पिदिए, थाहा छैन किन यसो गरे।
किन त्यसो गर्नुभयो? सुरुमै सोधे।
खास अब यो गीत चाहिँ अब राति एकदम मिड नाइटमा बनेको, अनि यो बिर्सिन्छ भनेर मैले अब राति बाजाहरू पनि बजाउन नपाउने भएर मोबाइलमा हल्का रेकर्ड गरेर एकदम यो चाहिँ रातिको जुन भनौँ न जस कस्मोस इनर्जी भने जस्तै रातिबाट आएको तरङ्गबाट बनेको गीत हो।
हजुर,
अनि थाहा छैन किन यसो गरेँ, यो म आफूलाई पनि थाहा छैन यो।
किन त्यसो गर्नुभयो? तर गीत असाध्यै राम्रो बनेको छ है।
हजुर
हिजो मात्रै रिलिज गर्नु भएको छ, रेकर्ड गर्नु भएको चाहिँ कति भयो?
हजुर। यो रेकर्ड गरेको चाहिँ लगभग 6-7 महिना भयो। जुन मेरो ड्रिम प्रोजेक्ट पाकिस्तानी संगीतकार इमाद रहमानजीसँग चाहिँ जुन सहकार्य गरेर चाहिँ जुन तिम्रो खबर एल्बमको यो सेकेन्ड गीत म्युजिक भिडियो भनौँ न, योभन्दा अगाडि तिम्रो खबर जुन टाइटल तिम्रो खबरको तिम्रो खबरै आयो र यो सेकेन्ड म्युजिक भिडियो एल्बम पुरै होल एल्बम चाहिँ अझै पनि एउटा गीत बाँकी छ र त्यो एल्बम निस्केपछि चाहिँ पुरै एल्बमै पनि अडियो एल्बम निस्किन्छ।
हजुर हजुर
अहिले चाहिँ सेकेन्ड गीत चाहिँ
तपाईँको तिम्रो खबर बोलको एल्बमको चाहिँ सेकेन्ड गीत अहिले चाहिँ रिलिज गर्नुभएको छ र यो गीतको प्रतिक्रिया पनि यहाँले असाध्यै राम्रो पाइरहनु भएको छ, माया गरिदिनु भएको छ दर्शक श्रोताले।
यो सेकेन्ड। हजुर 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 हजुर
हिजो मात्रै रिलिज गर्नुभएको, भ्युज पनि राम्रो छ, म्युजिक नेपाल मार्फत यहाँले सार्वजनिक पनि गर्नुभएको छ।
हजुर हजुर हजुर।
र यो गीत चाहिँ कस्तो हो अनि कस्ता चाहिँ श्रोताले सुन्ने, कस्ता श्रोताले हेर्ने खालको गीत हो?
अब जनरली अब यो चाहिँ अलिकति अब म्युजिक स्ट्यान्डर्डलाई चाहिँ अलिकति रिच गर्ने कोसिस गरेका छौँ, राम्रो बनाउने कोसिस गरेका छौँ हरेक हिसाबले भने सुन्नको हिसाबले र भिजुअलाइज हेर्नको हिसाबले चाहिँ एकदम कमन, जो सुकैले पनि सजिलै एक्सेप्ट गर्ने हिसाबले चाहिँ बनाइएको छ र सुन्दा पनि आनन्द लाग्छ।
हजुर
र जतिजनाले हेर्नुभएको छ यो मन दोमन मन पराइदिइरहनु भएको छ र प्रतिक्रियाहरू पनि एकदमै राम्रो, उत्कृष्ट गीत, नेपाली सङ्गीतकै एउटा उत्कृष्ट गीत, उत्कृष्ट भिडियो भनेर कमेन्ट आइरहेछ।
हजुर,
अनि जस अगाडि बढ्ने क्रममा यसले आफ्नो चाहिँ यात्रा गरिरहेछ भनौँ न हिजोदेखि प्रायः।
यो गीतले यात्रा गरिरहेको छ।
हजुर
पहिला सुरुमा चाहिँ हजुरले अडियो गाएर सुनाइदिनु, अब तपाईँको आफ्नै कम्पोज लिरिक्स पनि आफ्नै भइसकेपछि गाएर सुनाइदिनुहोस्, त्यसपछि भिडियो कसरी हेर्ने नहेर्नु हुने श्रोतालाई हामी दर्शकलाई भन्ने नै छौँ।
हजुर हुन्छ, thank you. यो मन दोमन, यो मन दोमन गरेर तिमीलाई सुम्पिदिए, थाहा छैन किन यसो गरे यो मन।
Wow, so nice, thank you very much. असाध्यै मिठो गीत गाउनुहुन्छ र सङ्गीत शिक्षक पनि हुनुहुन्छ। विभिन्न स्कुलमा त धेरै समय अगाडिदेखि सिकाइरहनु भएको थियो, हाल music Nepal Nepal music सेन्टरमा सिकाउनुहुन्छ।
हजुर, Nepal music centre.
र यो गीत अहिले भर्खरै यहाँले सुनाउनु भएको यो मन बोलको गीतलाई अहिले नै हेर्न चाहनुहुन्छ, सेयर गर्न चाहनुहुन्छ दर्शकहरूले भने के गर्नुपर्छ भनिदिनुहोस् न।
तपाईँले युट्युबमा गएर अब यो मन बाई मदन गोपाल हाल्नुभयो भने तपाईँले त्यो गीत पाउनुहुनेछ।
पक्कै पनि एकचोटि हेरिदिनुहोस्, एकपटक सेयर गरिदिनुहोस्।
हजुर,
यहाँको वान सेयर, यहाँको एक लाइक पनि एकदमै महत्त्वपूर्ण हुनेछ कलाकारको लागि जहिले पनि।
सम्भवतः त्यो गीत हेरेपछि तपाईँहरूलाई पनि राम्रै कुरा चाहिँ हामीले मेसेज कन्भे गरेको छौँ, एकदम राम्रो गीत नै रेफर गर्नुभएको रहेछ भन्ने लाग्छ, विश्वास दिलाउन चाहन्छु तपाईँलाई, सायद मनपर्छ होला भन्ने विश्वास दिलाउन चाहन्छु।
पक्कै पनि असाध्यै मिठो गीत रहेको छ। यो गीतको भिडियोको बारेमा कुराकानी गरौँ। यहाँले सुरज सिंह ठकुरीलाई नै किन छान्नुभयो?
सुरजजीले मेरो पहिला तिम्रो खबर एल्बमको तिम्रो खबर टाइटल पनि उहाँले गर्नुभएको, यो उहाँको सेकेन्ड म्युजिक भिडियो हो।
हजुर
र तिम्रो खबर गीत गर्दा जुन उहाँले एउटा मेहनतले जुन आफूलाई मलाई सेटिस्फ्याक्सन दिनुभयो र सेटिस्फाई गराउनु भयो, त्यस कारणले गर्दाखेरि सेकेन्ड म्युजिक भिडियो पनि मैले उहाँलाई नै अहिले अब
हजुर
उहाँबाटै गराएँ। र यो सेकेन्ड म्युजिक भिडियोले फेरि थर्ड म्युजिक भिडियोको लागि पनि कन्भिन्स गरिसक्यो, मेरो दिलको ढोका ढकढकाइसक्यो। र तिम्रो खबरको अर्को थर्ड म्युजिक भिडियो पनि उहाँले नै बनाउनुहुन्छ होला। मैले भनेको छु सुरजजीलाई पनि, तपाईँले राम्रो बनाउनु भयो भने म तपाईँसँग काम गरिरहन्छु भनेर पनि एकदमै राम्रो बनाइदिनु भएको छ, त्यसको लागि thanks भन्छु। लोकेसन पनि हामीले चाहिँ अब युनेस्कोमा परेको चाहिँ एउटा वर्ल्ड हेरिटेजभित्र परेको चाहिँ एउटा मात्रै घर हो विश्वको, त्यो घर नमुना घर जुन भक्तपुरमा छ, त्यहाँ हामीले सुटिङ गऱ्यौँ र नेपाल म्युजिक सेन्टरको हलमा हामीले सुटिङ गरेका छौँ।
हजुर,
लोकेसन पनि
लोकेसन पनि एकदम राम्रो लिनुभएको छ। मोडलहरूको कुराकानी गर्नु पर्दाखेरि तपाईँको चोइस कि सुरजजीको चोइस?
मेरो कहिले पनि सुरजजीलाई गीत सुनेपछि सम्पूर्ण जिम्मा उहाँको, मैले कहिले पनि इन्टरफेयर गरेन, किनभने भिडियो बनाउने पार्ट उहाँको भएपछि मलाई पनि कुनै काम जिम्मा दियो भने अर्काले इन्टरफेयर नगरोस्, तर राम्रो नराम्रो के हुन्छ भनेर सल्लाह चाहिँ गरोस्। तर सुरजजीले सल्लाह चाहिँ गर्नुभयो, 4-5वटा सिटिङ बस्यौँ हामी मिटिङको लागि, भिडियोको लागि।
हजुर,
उहाँले आर्टिस्ट सेलेक्सनहरू सबै एकदम गुड गर्नुभएको छ जस्तो लाग्छ मलाई। कास्ट के भन्छ त्यसलाई, त्यो कलाकार सानो।
हजुर, निराजन प्रधान अनि त्यसपछि रिमा विश्वकर्मा मोडल हुनुहुन्छ।
हजुर हजुर हजुर,
धेरैजनाले हेर्नु पनि भयो होला, यहाँ हेरिसकेर नै होला सायद। नाइस सङ ब्रदर भनेर लेख्नु भएको छ दुबाहाङ राईजीले। अनि त्यसै गरी टङ्क पौडेलजीले पनि नाइस सङ छ हजुर भनेर लेख्नु भएको छ।
thank you so much.
यहाँहरूले पनि हेर्नु भएको छैन भने भर्खरै यो मन बाई मदन गोपाल गरेर हेर्न सक्नुहुन्छ। त्यो गीतमा चाहिँ मोडल हुनुहुन्छ रिमा विश्वकर्मा, अहिलेकी चल्तीकी र चर्चित नायिका। अनि त्यसै गरी मोडल निराजन प्रधान, उहाँ पनि चल्तीको र चर्चित मोडल हुनुहुन्छ।
हजुर हजुर,
र निराजनको फ्यान्सहरू त धेरैजना हुनुहुन्छ पनि होला र रिमाको पनि हुनुहुन्छ होला। र भर्खरै हेर्नुहोस्, एक सेयर गरिदिनुहोस्, तपाईँहरूको एक सेयर नै एकदमै महत्त्वपूर्ण छ यो घडीमा, होइन त मदन सर?
मलाई मात्रै होइन नेपाली म्युजिकको लागि पनि एउटा, र सम्भवतः मैले अहिले गरिरहेको जुन पाकिस्तान इमाद रहमानजीसँग काम गरिरहेको चाहिँ एउटा कल्चर एक्सचेन्जको रूपमा पनि एउटा हामीले चाहिँ नेपाली म्युजिकलाई जुन जस्तो पाकिस्तानमा पनि मेरो अहिले मेरो त्यहाँको म्युजिसियनहरू मेरो फ्रेन्ड्स लिस्टमा हुनुहुन्छ भनेपछि उहाँहरूले पनि म्युजिक मेरो भिडियो सेयर गरिरहनु भएको छ। र नेपाली म्युजिक त्यहाँसम्म पनि हाम्रो अलिकति एउटा त्यहाँ पनि एउटा एरिया बनाउँदैछ भनौँ न, नेपाली म्युजिक पनि रिच हुन्छ भन्ने एउटा कल्चर एक्सचेन्जको रूपमा हामीले
अनि त्यसपछि नाइस सङ छ हजुर। ओके, इन्टरनेटले फेरि पनि साथ दिइसकेको छ, साथ दिने नदिने क्रम जारी नै छ। तर यहाँहरूले हामीलाई संसारभरबाट भने फुर्सद भएका साथीहरूले हेरि नै रहनु भएको छ। ओएस नेपालको मेन अफिस अमेरिकाको क्यालिफोर्नियामा यति बेला रहेका छौँ हामी मैती देवीमा। यहाँहरूले हामीलाई संसारभरबाट हेरिरहनु भएको छ। टङ्क पौडेल चाहिँ नाइस सङ छ हजुर भनेर लेख्नुहुन्छ। त्यस्तै गरी चन्द्र खत्रीजीले राम्रो लाग्यो भनेर लेख्नु भएको छ। हरिप्रसाद सुवेदी एकदमै बेस्ट सङ छ भनेर लेख्नुहुन्छ। त्यस्तै गरी गौतम हरि भण्डारीजी नाइस सङ छ हजुर लेख्नुहुन्छ। चन्द्र खत्रीले भिडियो हेरिसक्नु भएको छ, गुड भिडियो भनेर लेख्नु भएको छ। केम दादा उहाँको फेसबुक नेम नाइस सङ भनेर लेख्नु भएको छ।
तपाईँहरूले भिडियो सेयर पनि गरिदिनु होला र भिडियोमा लिङ्कमा गएर कमेन्ट पनि के लाग्छ तपाईँलाई, को जस्तो देख्नुहुन्छ राम्रो नराम्रो तपाईँहरूले कमेन्ट पनि गरिदिनु होला भन्ने विश्वास लिएको चाहन्छु, ताकि मलाई भविष्यमा अरू काम गर्नलाई हौसला र सुधार गर्नलाई पनि मौका मिलोस्।
प्रेरणा सुधार गर्नको लागि
कति कमी कमजोरी पनि हुन सक्छन् तपाईँहरूले देखेका।
पक्कै पनि यहाँलाई के लाग्छ कमेन्ट गर्न सक्नुहुन्छ। अझ मदन सरको फेसबुकमा गएर कमेन्ट गर्न पनि चाहनुहुन्छ, इनबक्समा गर्न पनि सक्नुहुन्छ होइन। त्यसको लागि चाहिँ फेसबुकमा मदन गोपाल
मदन गोपाल भनेपछि सम्भवतः म एक्लै हो नेपालको चाहिँ।
मदन गोपाल सर्च गरेर यहाँले चाहिँ प्रतिक्रिया दिन अथवा कन्भर्सेसन गर्न पनि सक्नुहुन्छ मदन गोपाल सरसँग। उहाँ सङ्गीत शिक्षक पनि हुनुहुन्छ, सङ्गीतको बारेमा पनि केही कुरा जान्न चाहनुहुन्छ र सङ्गीत किन सिक्ने भन्ने कुरामा अथवा केही पनि सङ्गीत सम्बन्धी तपाईँलाई कुनै पनि कुरा जान्न मन छ भने पनि मदन गोपालसँग सम्पर्क गर्न सक्नुहुन्छ। यो कपाल चाहिँ किन पाल्नु भयो सर? खास डिफ्रेन्ट आइडेन्टिटीको लागि हो कि यहाँको सोख हो कि कस्तो?
त्यो एउटा आर्टिस्ट भएको कारणले प्रायः अब परापूर्वकालदेखि नै अब कपाल पाल्ने चलन त छ।
अह
अलिकति एउटा क्षेत्रमा डेडिकेट भएर लाग्ने मान्छेहरू जुन एउटा आध्यात्मिक क्षेत्र र आर्टिस्टिक लाइनमा जुन क्रिएटिभ क्षेत्रमा लाग्नेहरूको चाहिँ त्यस्तो देखिएको छ पर स्टडी गर्दाखेरि, चाहे वेस्टर्नमै होस् चाहे इस्टर्नमै होस्, साधु सन्तहरू जस्तो भनेपछि मैले चाहिँ अब यो अब हामी कलाकारले कपाल पार्दा छुट पनि छ, हेर्ने दृष्टिकोण फरक पर्छ, नभए जनरल मान्छेले कपाल पार्दा हेर्ने दृष्टिकोण फरक पर्छ र हामी कलाकारलाई हेर्ने दृष्टिकोण फरक पनि पर्छ, रेस्पेक्ट पनि छ।
अह अह
र कपाल चाहिँ अब सोखै भनौँ न एक किसिमले, अनि राम्रो नकाट्नु भन्ने प्रतिक्रियाले गर्दा पनि मैले चाहिँ त्यो खास कपाल पालिरहेको छु। अब हेरौँ कपाल लब पालि नै रहन्छु होला।
पालि नै रहनुहुन्छ कपाल चाहिँ यहाँको सोख पनि हो र एउटा कलाकार भएकोले अलिकति डिफ्रेन्ट लुक्स आउँछ भनेर पनि यहाँले चाहिँ कपाल पाल्नुभयो भन्दा फरक परेन।
हजुर हजुर हजुर, परेन। हजुर,
र मदन सर, अब नेपाली म्युजिक इन्डस्ट्रीमा हुनुहुन्छ तपाईँ, निकै लामो समयदेखि एक दशकभन्दा बढी चाहिँ सङ्गीत क्षेत्रमा बिताइसक्नु भएको छ। एउटा गीत गाइरहेको मान्छे अब सङ्गीत शिक्षक बन्छु भन्ने सोच चाहिँ कसरी कहिलेबाट आएको यहाँलाई?
म त जुन दिन म म्युजिक सिक्नलाई मैले जुन 58 सालमा जुन 14 वर्ष भयो भनौँ न, म सङ्गीत सिक्न थालेको 14 वर्षको वनवास, रामको वनवास भनेपछि अहिले 14 वर्षको साधना पछाडि अथवा 14 वर्षको रिसर्च पछाडि मैले तिम्रो खबर ल्याएको छु होइन।
अह ओहो, हजुर।
भनेपछि अब पक्कै पनि अब चाहिँ मेरो स्पेस अब बाटो खुल्ला भयो भनौँ, वनवास गुप्तवासबाट अगाडि निस्क्यो। त्यो बिचमा पनि मैले केही कामहरू गरेँ, फिल्म साँगुरोको कामहरू गरेँ।
हजुर।
र जुन बेला मैले सङ्गीत एडिसन गरेँ त्यतिखेर मैले के चाहिँ एउटा मनमा आयो भने अब मेरो त्यतिखेरको अब काँचो बुद्धि भनौँ या म्याच्योर्ड बुद्धि भनौँ, धेरै कलाकारहरू चाहिँ हिट भएका कलाकारहरू चाहिँ पलायन हुने क्रममा थिए कि।
हजुर।
अनि त्यसको अलिकति रिसर्च गर्दाखेरि गीत चले, बाँच्नलाई गाह्रो भयो, अनि उहाँहरूले चाहिँ त्यो विदेश जाने अप्सन बनाएर अब उतै गएर चाहिँ बस्नु भएको छ र उहाँहरूको मन हुँदाहुँदै पनि विदेशमा गएर बस्नु भएको छ। अनि मैले के सोचेँ भने गीत हिटसँग चाहिँ देशकाल परिस्थिति भन्छ नि, समय जो त्यसले पनि अब एउटा चाहिँ मापन गर्छ र उमेरले पनि मापन गर्छ, आफ्नो गेटअपले पनि मापन गर्छ।
हजुर।
भनेपछि भोलि गीत हिट भयो भने त ठिकै छ, के फरक परेन। राम्रोसँग पढ्यो भने पढाउनलाई त कुनै कुराले गर्दैन।
अह, सिक्दैन।
भनेपछि मेरो उद्देश्य के त म्युजिकमा रहिरहनु हो, हिट हुँ नहुँ भनेपछि म्युजिकमा रहिरहनु, राम्रो पढ्यो भने त म पढाएर भए पनि म्युजिकमा त रहिरहने भयो नि, म्युजिकबाट चाहिँ मलाई चाहिँ जीविका उपार्जन गर्नलाई सजिलो भयो भने त किन म्युजिक सिरियसली नसिक्ने भनेर मैले त्यतिखेरै पनि एकाडेमिक रूपमा पनि अगाडि बढाएर मैले बिबिएस छोडेर बिबिएस सिद्ध्याएर मैले आइएबाट मेजर म्युजिकमै अनि गरेर अहिले टियुबाट डिग्री मास्टर्स गरेँ मैले।
हजुर। अह, सर्भाइभ हुन सक्नुहुन्छ।
र हालसालै फेरि अब एलएलबीमा पनि जोइन गरेको छु।
ओहो।
पढिराखौँ न पढिदिइराखौँ न, के कसो हुन्छ बुझिदिउँ त्यो क्षेत्र पनि भनेर हिसाबले अब जस पढिरहनुपर्छ भन्ने एक्जाम्पल चाहिँ म आफूले आफूलाई भन्दा पनि म पनि आफू पनि एउटा हो क्या, पढ्न छोड्नु भएन भने ढिलो चाँडो खासै फरक पर्छ।
अह। हजुर। त्यो सिकाइ चाहिँ भइराख्नुपर्छ अरे, अनि मात्रै हाम्रो माइन्ड चाहिँ एक्टिभ हुन्छ अरे भन्ने कुरा चाहिँ मैले पनि पढेको थिएँ होइन।
हजुर,
हामीले जब केही कुरा सिक्न छोड्छौँ त्यसपछि माइन्ड पनि एकदम चुपचाप लागेर बस्छ अरे क्या।
सङ्गीतको कुरामा त अब कस्तो हुन्छ भने यस अब प्र्याक्टिकल कुरा भयो, थ्योरिटिकल कुरा त अब त्यो दिमागमा सेट भएपछि रहिरहन्छ। प्र्याक्टिकल कुरालाई चाहिँ एनालाइसिस, साउन्डसँगको एनालाइसिस गर्न चाहिँ युज टु भइरहनु पर्यो। र सिकाउँदाखेरि चाहिँ बुझाउनको लागि चाहिँ हामीले अनेक इक्जाम्पलहरू, अनेक ढाँचाहरू, एक्टिङहरू गर्नु पर्यो, एक्सन गर्नु पर्यो बुझाउनलाई। जसरी एउटा सब्जेक्ट टिचरले नै एउटा क्लासरुममा उसले हात हलाइरहेको हुन्छ, दायाँ बायाँ घुमिरहेको हुन्छ, त्यो एक्सन भने चाहिँ सङ्गीत सिकाउँदा पनि हामीले त्यो एउटा एक्सन गरिरहनु परेको हुन्छ। त्यस कारणले बुझाउँदाखेरि चाहिँ अब अनि त्यसमा क्रस क्वेसन पनि हुन्छ, क्रस क्वेसन गरेपछि त्यो विद्यार्थीलाई चाहिँ कन्भिन्सिङ गर्नु पर्यो, त्यसमा चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट आइडियाजहरू क्रिएट हुने र त्यसले गर्दा चाहिँ अझ एक प्रकार रिसर्च हुने र सजिलो ढङ्गले कसरी बुझाउन सकिन्छ सङ्गीत भन्ने कुरामा चाहिँ त्यो मेरो चाहिँ आफ्नो अनुभव छ। र आफूलाई चाहिँ अप्रत्यक्ष रूपमा त फाइदा त त्यसको त अब कुरै नगरौँ, फाइदा त धेरै नै छ।
पक्कै पनि सङ्गीतले कहिले पनि बेफाइदा त गर्दै गर्दैन होइन। रोशन ढकालजी सोध्नुहुन्छ, दाइ इटराबाट होइन र भन्नुभएको छ।
मेरो मोरङ सिजुवा हो, खास सिजुवा सौठा बजारमा पर्छ, अहिले रतुवामाई नगरपालिका।
जन्मथलो त्यहाँ पुरै अर्कै अर्कै भएको छ होइन। अहिले चाहिँ रतुवामाई नगरपालिका भएको छ मदन सरको जन्मथलो।
हजुर हजुर, हाम्रो धानबारी खेतहरू अहिले म नगरपालिकामा पर्छ भनौँ न।
त्यस्तै छ यहाँ चाहिँ। त्यसै गरी सलिन गुरुङ हाई लेख्नुहुन्छ, नरेश सुवेदीजी I just open now please sing once please भन्नुभएको छ।
हजुर,
उहाँले चाहिँ त्यो यो मनलाई एकचोटि गाएर सुनाइदिनु भन्नुभयो होला, एकैछिनमा सुनाउनुहुन्छ है नरेशजी। Thank you यहाँको लाइभ च्याटको लागि। अनि राज पराजुलीजीले कति राम्रो सङ भनेर लेख्नु भएको छ।
अनि तिम्रो खबर पनि हेर्न हुन अनुरोध गर्छु है, मेरो पहिलो भिडियो त्यो पनि इमादजीको, त्यो चाहिँ सङ्गीतकार इमाद रहमानै हुनुहुन्छ, उहाँ पाकिस्तानी नै हुनुहुन्छ।
पाकिस्तानी सङ्गीतकार एरेन्जरसँग चाहिँ काम गरिरहनु भएको छ।
हजुर,
भन्नुहुन्छ कि मैले किन काम गर्नुभयो एल्बमै होइन,
सम्पूर्ण प्रोडक्सन चाहिँ पाकिस्तानमै भएको छ, मैले भोकल मात्रै नेपालमा।
भोकल मात्रै नेपालमा गर्नुभएको छ।
हजुर हजुर,
त्यो गर्नुको पछाडि चाहिँ नेपालमा मैले भनेको क्वालिटी भएन भनेर होइन कि तपाईँले कल्चर एक्सचेन्जको लागि?
कल्चर एक्सनको लागि नै हो त्यो। डेफिनेटली अब उहाँले हेर्ने दृष्टिकोण र उहाँले गर्ने तरिका त फरक पर्छ नि त। हामीले जस्तै हामी साउथ इन्डियामै गयो भने त्यहाँको चाहिँ खानाको रेसिपी फरक पर्छ भने नेपालमा फरक छ, हिमालमा जाँदा फरक छ भनेपछि डेफिनेटली केही नयाँ टेस्ट त छ साउन्डमा, गीतहरूको अरेन्जमेन्टमा छ।
पक्कै पनि। पक्कै।
जनरल नेपाली गीत सुने जस्तो लाग्दैन, र ट्युनिङ नेपाली छ र एरेन्जमेन्ट पनि एउटा नेपाली गीत, नेपाली सङ्गीतको इतिहासमा जति एरेन्जमेन्ट सुनिएका छन् त्यो एरेन्जमेन्ट कमन एरेन्जमेन्ट लाग्दैन, किनभने यसको एरेन्जमेन्ट, मिक्स, मास्टरिङ सबै प्रोडक्सन चाहिँ पाकिस्तानमा भएको कारणले अलिकति फ्युजन टाइपको छ, प्योर पाकिस्तान पनि होइन फेरि होइन, तर एउटा एक्स्ट्रा चाहिँ छ जस्तो लाग्छ मलाई, कोसिस गरेका छौँ।
अह अह पक्कै पनि मदन सर।
हजुर
लालमणि पण्डितजी नाइस लेख्नुहुन्छ, विष्णु भण्डारीजी गुड लेख्नुहुन्छ, टेक मगरजीले नाइस लेख्नुहुन्छ, चित राउतजी गुड लेख्नुहुन्छ, भीमसेन तिमल सिन्हाजी गुड लेख्नुहुन्छ, आशिक विष्ट सुरजजी एउटा गीत गाइदिनु न सर प्लिज भनेर लेख्नुहुन्छ, पर्सा लिम्बुजी हाई सेवारो कतारबाट भन्नुहुन्छ। संसारभरबाट हामीलाई हेरिरहनु भएको छ। आज चाहिँ हामी यो मनकै एक्सक्लुसिभ उसमा छौँ भन्दा फरक पर्दैन।
हजुर,
यो मन बाई मदन गोपाल गरेर हेर्नुभयो भने उहाँको भर्खरै हिजो मात्र रिलिज भएको म्युजिक भिडियो हेर्न सक्नुहुन्छ। एउटा गीत गाइदिनु भन्नुभएको छ, यही गीत गाउनुहुन्छ कि तिम्रो खबर गाउनुहुन्छ सर?
तिम्रो खबर गाउँ न त पहिलो म्युजिक भिडियो तिम्रो खबर एल्बमबाटै तिम्रो खबर टाइटल सङ।
अह okay.
तिम्रो खबर आएन खै मन कहाँ अल्झाउँ, छातीभित्र दुख्ने घाउ भन कति बल्झ, भन कति बल्झ, मन कहाँ अल्झ, मन कहाँ अल्झ, तिम्रो खबर आएन खै मन कहाँ अल्झ।
Wow, so nice, thank you very much sir.
Thank you so much.
र कपाल पनि पाल्नु भएको छ, झट्टै हेर्दा रामदेव जस्तै लाग्छ। यो कमेन्ट पहिलो हो कि अरूले पनि भन्नुभएको छ?
खै मलाई चाहिँ खै कमन फेस भएर हो कि क्या, धेरैजनाले मलाई भेट्दा चाहिँ एकजना न एकजनासँग चाहिँ तुलना गर्नुहुन्छ, अनि खुसी पनि लाग्छ, राम्रो पनि लाग्छ, किनभने म जस्तो अरू त कोही त रहेछ नि भनेर।
अह
अनि जस पहिलो कमेन्ट चाहिँ होइन,
अरूले पनि रामदेव भनेर भनिसक्नु भएको छ।
होइन रामदेवदेखि होइन हरेक मान्छेसँग तुलना गरिएको छ।
अह
कति अब कसैले कैलाश खेर जस्तो पनि भन्नुभएको छ, कसैले चाहिँ सफत अमनले के अरे त्यो पाकिस्तानी सिङ्गरहरू हुन्छ नि, त्यो मेरो कपाल हेरेर अब डिफ्रेन्ट डिफ्रेन्ट छ, कतिजना नेपालको कलाकारहरूसँग पनि अनुहार मिल्दो रहेछ, यस्तो यस्तो धेरै छ।
अह त्यस्तो त्यस्तो धेरै छ। तपाईँको गीत सर सुन्दाखेरि अलिकति सेन्टिमेन्टल टाइपको लाग्छ। तपाईँलाई चाहिँ खासमा कस्तो खालको गीतले बढी टच गर्छ?
अब म क्लासिकलको स्टुडेन्ट र अहिले सिकाइरहेको पनि क्लासिकल भएकोले गर्दाखेरि थोर बहुत मेलोडियस भनौँ न, सेन्टिमेन्टल भन्दा पनि मेलोडियस।
अह
र कस्तो छ भने बाटो एउटा छ, मैले एकैचोटि हाँगा फटाएको छैन क्या। जस्तो अहिले मेरो जस्तो साँघुरोदेखि यतासम्म आउँदा चाहिँ मेरो गीतहरू चाहिँ अलिकति क्लासिक टाइपको, अलिकति लिरिकल्ली म्युजिकल्ली अलिकति राम्रो हो, अलिकति सेन्टिमेन्टल जस्तो देखिरहेछ, अनि त्यही आइडेन्टिटी पनि भइरहेछ। तर मैले कमर्सियलबाट रोमान्टिक ढङ्गबाट पनि गीत गाएको नगाएको होइन। जुन मेरो पहिलो गीत माया लैलै उकालेको उकुर मुकुर, अब त्यो लोकगीत बेसमा थियो, त्यो पनि चलेकै हो। मैले अब पप गीत पनि गाएको थिएँ, अब क्लासिकल राष्ट्रिय गीत भजन सबै छ।
हजुर।
तर अब यो तिम्रो खबरको यो ड्रिम प्रोजेक्ट पछाडि अब म एउटा भनिहाल्छु, एड गरिहाल्छु यही बेला।
Okay, sure.
मेरो नेपालमै भएको चाहिँ जुन धेरै टाढा एल्बम, जुन चाहिँ मैले देश विदेशमा रहनुभएका र आफ्नो मातृभूमिबाट, आफ्नो मनबाट, मनको मायालुबाट टाढा रहनुभएकोमा समर्पित भनेर भनेको छु। धेरै टाढा एल्बम जुन 6वटा गीतहरू छ त्यो चाहिँ नेपालमा भइसकेको छ। र फिफ्थ एल्बममा मैले तिम्रो खबर ल्याउँछु भनेको थिएँ, तर केही प्राविधिक कठिनाइले गर्दाखेरि अब दुई देशको बिचको कुरा हो, हामी अब अलिकति ढिलो भएको कारणले गर्दाखेरि फिफ्थ एल्बममा चाहिँ मेरो नेपालमै भइसकेको, नेपालमै सम्पूर्ण काम भएको चाहिँ मेरो सोलो सङ्गीत छ। शब्दहरू चाहिँ अविरल थापाजीको छ, मनिष परसाईजीको छ, त्यस्तै शेखर गेवालीको छ, मेरो आफ्नै पनि छ। त्यो एल्बम चाहिँ मैले सम्भवतः यो बुधबार 27 गते, आज 23 गते भयो, त्यसको चाहिँ मैले फिफ्थ एल्बम चाहिँ म रिलिज गर्दैछु अफिसियल्ली र त्यसको चाहिँ अडियो जुक बक्स हुन्छ 5, त्यो चाहिँ तपाईँहरूले डिजिटल्ली तपाईँहरूले सम्पूर्ण गीतहरू सुन्न पाउनुहुनेछ र त्यसको चाहिँ भिडियो बनाउन पाएको छैन, त्यसको पनि भिडियो चाहिँ केही समय पछाडि बनाउने छु र सम्भवतः सबै कुरा रेडी भइसकेको छ।
आज 23। हजुर,
अनि त्यो चाहिँ नेपालमा भएको एल्बम भयो। अब पाकिस्तानीसँग गरेको कुरा चाहिँ अब के एक दुई महिना लाग्छ, दसैँ अगाडिसम्ममा जे होस्।
लिएर आउने सोचाइमा आउनुहुन्छ तपाईँ।
हजुर हजुर, अनि हजुर
भनेपछि रोमान्टिक गीत लोकगीत गर्नुभयो है पहिला?
लोकगीत
तपाईँको अर्को एउटा चलेको गीत मुटु नै किन, स्पेसली धेरैजनाले चाहिँ मुटु नै किन जल्छ होला, पोल्छ होला, यो गीत सुनेपछि धेरैलाई ए उहाँ गायक भन्ने फिल चाहिँ हुन्छ, किनभने धेरैले गायकको अनुहार थाहा नभए पनि थाहा हुन्छ नि त मान्छेलाई गीत त।
मुटु नै किन, हजुर पोल्छ, हजुर
मुटु नै किन जल्छ त धेरैलाई थाहा भएको गीत पनि हो।
गीत थाहा छ। मेरो केसमा त धेरै गीत थाहा छ, मान्छे थाहा छैन। अब मेरो केसमा चाहिँ मैले आफैले अनुभव गरेको, तर रमाइलो पनि लाग्छ। मेरै अगाडि बसेर त्यो गीत राम्रो छ यो छ भन्दाखेरि, अनि मैले गाएको भन्दाखेरि मेरो स्वभावहरू यसो देखेर हो कि होइन भनेर एकदम प्रुभै गर्न पनि कतिजना त्यस्तो पनि गर्नुभएको छ
अब भने फेरि अलिकति लाइभ च्याटतर्फ लागौँ, त्यसपछि तिम्रो खबर सुनाउनु हुनेछ यहाँहरूलाई। राई निलमजीले हेलो दर्शन नमस्ते दुवैजनालाई है, गुड मर्निङ भन्नुभएको छ यहाँलाई पनि।
हाम्रो तर्फबाट पनि।
अनि ओके जानु उहाँको फेसबुक नेम गुड लेख्नुहुन्छ। जीवनजीले मलाई तारिफ गर्नुभएको रहेछ, thank you very much. Sharma राजले रोमान्टिक गीत गाउनु न हो भन्नुभएको छ। दुर्गा पी घिमिरेजी कैलाश खेर भन्नुहुन्छ यहाँलाई। नरेश सुवेदीजीले wow nice song with lovely hair style matchingable keep it up bro भन्नुभएको छ।
Thank you,
अनि त्यस्तै गरी ओके जानुजीले फेरि लाइभ च्याट गर्नुभएको छ, कैलाश ब्रोको भोइस चाहिँ हो क्या दिदी भनेर लेख्नुहुन्छ। यस हो नि।
thank you,
त्यसै गरी उमा परसाईजी नमस्ते दुवैजनालाई भन्नुहुन्छ, नमस्ते। राई निर्मलाजीले बेस्ट अफ लक लेख्नुहुन्छ। अनि शर्माजीले अलिकति गीत गाइदिनु पर्यो भन्नुहुन्छ। रिमजङ मल्लले स्याड गीत नगाउनु न हो, मलाई त रुन मन लाग्यो ब्रो भन्नुहुन्छ। आचार्यजी लेख्नुहुन्छ तपाईँलाई पहिलोचोटि देखेँ भन्नुहुन्छ, तपाईँहरूकै लागि हो मैले लिएर आएको एकदमै talented music teacher and singer Madan Gopal यति बेला हामीसँग हुनुहुन्छ। राज अविरल चोङबाङजीले लाइभ च्याट गर्नुभएको छ, thank you very much Raj Abiral Chongbangji. Tikaram Kharelji नमस्ते, अति रमाइलो लेख्नुहुन्छ। अनि त्यस्तै गरी नाइस है बोथ are कुल भन्नुहुन्छ जीवन अधिकारीजीले, thank you very much. Vishwa Tamangji hi लेख्नुहुन्छ। केदार बरुवालजी हेलो नमस्ते लेख्नुहुन्छ। राज अविरल चुङबाङजी दर्शन नमस्ते दिदी एन्ड दाईलाई भन्नुहुन्छ, thank you. जापानबाट देख्न पाइयो है भन्नुहुन्छ ऋषिराम सापकोटा। अनि विश्वास तामाङजी दुबईबाट हेर्दै हुनुहुँदो रहेछ। त्यस्तै गरी thank you very much है जसले हेरिरहनु भएको छ। तिमसिनाजीले गुड लेख्नुहुन्छ। कृष्ण खत्रीजीले नमस्ते दुवैजनालाई सिसन ब्रो लेख्नुहुन्छ। म त ढिला पो आएँ है आज भन्नुहुन्छ राज अविरल चोङबाङजी। एनिवे हामीलाई हेर्दै हुनुहुन्छ, हामी त्यसमै खुसी छौँ होइन। राज डाँगीजी लेख्नुहुन्छ बोथ are looking nice लेख्नुहुन्छ। Bhupen Limbuji hello good morning please one song भनेर लेख्नुहुन्छ। त्यस्तै गरी दुसी मिङ उहाँको खुसी मिङ उहाँको फेसबुक नेम दुवैजनालाई नमस्ते भन्नुहुन्छ। शक्ति राई लेख्नुहुन्छ, मेरो लभली दादा नाइस भनेर लेख्नुहुन्छ।
thank you so much.
एकल यात्री राजेशजी, राम श्रेष्ठ हाई भन्नुहुन्छ। अनि हाम्रो राई निर्मलाजीले चाहिँ कुवेतबाट हेरिरहनु भएको रहेछ, thank you Rai Nirmalaji. Suman Koirala नमस्ते सिस, खुब मन पर्यो है भोइस, अनि राजेश पायल राईलाई पनि ल्याउनुहोस् है भन्नुभएको छ, ओके सर। जीवन तामाङजी एकदमै रमाइलो लाग्यो है, एउटा गीत गाइदिनुहोस् न प्लिज भन्नुहुन्छ। अब चाहिँ गीतवाला कुरा धेरै आए, त्यही भएर रोमान्टिक पनि भन्नुभएको छ। तिम्रो ए अर्को गीत चाहिँ
मेरो आकृति एल्बमबाट नाइ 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 नभन न, दिलभित्र लुकाउने मान्छेलाई, नाइ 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 नभन न, दिलभित्र लुकाउने मान्छेलाई, जति सक्छौ धेरै मायालाई देऊ न, पिरतीमा नथाक्ने मान्छेलाई, हो जति सक्छौ धेरै मायालाई देऊ न, पिरतीमा नथाक्ने मान्छेलाई। मेरो यो दोस्रो एल्बमबाट थियो, यसको पनि म्युजिक भिडियो चाहिँ छ।
वाउ, एकदमै मिठो गीत गाएर यहाँले सुनाइहाल्नुभयो। दर्शक श्रोताहरूलाई पनि एकदमै राम्रो लाग्यो होला, किनभने मिठो आवाजका धनी गायक हुनुहुन्छ, एकदमै कुशल सङ्गीत शिक्षक हुनुहुन्छ, मेरो पनि सङ्गीत शिक्षक हुनुहुन्छ उहाँ चाहिँ।
मैले एकदम त्यसमा चाहिँ धेरै धेरै आभारी छु, उहाँहरू जस्तो मान्छे घरभित्रै पाएको छु भनौँ न, एउटा फ्यामिलीभित्र। र जुन हाम्रो क्लासमा मिडियाकर्मीहरू हुनुहुन्छ, डक्टर हुनुहुन्छ, इन्जिनियर हुनुहुन्छ, सिए हुनुहुन्छ, ब्याङ्कर्सहरू हुनुहुन्छ, सरकारी जागिर हुनुहुन्छ।
पक्कै पनि।
एउटा हाम्रो टिम चाहिँ एउटा ती म्युजिक टिममै पनि हाम्रो क्लासमा एकदम स्ट्रङ छ, एकदम खुसी लागेको छ त्यसमा चाहिँ।
स्ट्रङ टिम छ। पक्कै पनि। र जसले हामीलाई हेरिरहनु भएको छ, संसारभरबाट हामीलाई हेरिरहनु भएको छ, हामी असाध्यै खुसी पनि छौँ। र मदन गोपालको हिजो मात्र रिलिज भएको म्युजिक नेपालबाट रिलिज भएको गीत चाहिँ यहाँले एकचोटि हेर्नुहोस्, सेयर गर्नुहोस्। मैले पनि भनेँ, किनभने जहिले पनि राम्रो कुराहरूलाई चाहिँ हामीले जहिले पनि हौसला र प्रेरणाको लागि केही न केही सपोर्ट गरेको खण्डमा त्यो राम्रो नै हुन्छ।
अब अहिले त डिजिटल युगको जमाना छ, तपाईँहरूलाई मन परेको कुराहरू चाहिँ डिजिटल्ली इनबक्स गरिदिनु भयो भने तपाईँहरूको साथीहरूलाई पनि एउटा कसैले ल यो मेरो तर्फबाट भन्दाखेरि कतिजनालाई थाहा नहुन सक्छ होइन, सबै इन्फर्मेसन नहुन सक्छ। र तपाईँहरूले डिजिटली एउटा बटमको भरमा तपाईँहरूले होइन पैसा लाग्ने पनि होइन, र एउटा नेपाली सङ्गीतलाई सपोर्ट र व्यक्तिगत रूपमा मलाई त छँदैछ। र योजनाजीले पनि भनिहाल्नुभयो आफै राम्रो गायिका हुनुहुन्छ, आफै भिडियो गर्नुहुन्छ, उहाँले पनि एप्रिसिएट गर्नुभएको भनेपछि तपाईँहरूलाई एउटा विश्वासको पात्रको रूपमा यो मन उहाँले पनि आफूले पनि भनिसकेपछि हजुर
असाध्यै मन पर्यो मलाई चाहिँ त्यो सिनहरू, त्यो म्युजिक भिडियो, कहीँ पनि त्यो छ्या अनि नाक खुम्चाउने ठाउँै छैन।
हजुर।
र एउटा राम्रो चिजलाई जहिले पनि हामीले राम्रो सपोर्ट गर्नुपर्छ भन्ने लाग्छ। र राम्रो सङ्गीत शिक्षक पनि हुनुहुन्छ, त्यो टेक्निकहरू मजाले सिकाउनुहुन्छ।
अनि यो भिडियोलाई विशेष गरी चाहिँ मैले टिभीमा अहिले पनि रिलिज गरेको छैन, एक हप्ता पछाडि मात्रै गर्छु। विशेष गरी यही देश विदेशमा रहनुभएका जुन डिजिटल प्लेटफर्ममा बस्नुहुने श्रोताहरू, दर्शक श्रोताहरूको लागि भन्न नै मैले चाहिँ फर्स्ट यो रिलिज मैले एकदम कुनै आधिकारिक घोषणा नगरिकन कुनै न्युजमा मैले भिडियो सुटिङ गरेको पनि कुनै न्युजहरू खासै मैले एक्सपोज गरेको थिइनँ, मैले फेसबुकमा पनि त्यो गरेको थिइनँ।
युट्युबबाट।
एकदम एक्सिडेन्टली मैले चाहिँ एकदम डाइरेक्टली यदि मन पराउनुहुन्छ, माया गर्नुहुन्छ भने जुन बेला नै गरिहाल्नुहुन्छ भनेर मैले एकदम हिजो कसैलाई थाहा नदिकन एकदमै हुन्छ नि एउटा डिजिटल प्लेटफर्ममै अब एउटा प्रमोसन गर्ने तरिकाहरू हुन्छ, मैले त्यो नगरिकन एकैचोटि तपाईँहरूको लागि भनेर मैले फस्केको छु
पक्कै पनि माया त गर्नै परिहाल्यो।
र राम्रो फिडब्याक पनि पाएको छु।
पक्कै पनि। र जीवन खड्का लेख्नुहुन्छ नाइस दादा एन्ड सिस्टर भन्नुहुन्छ। Krishna Khatriji wow very nice song and voice लेख्नुहुन्छ। राम श्रेष्ठजी राम्रो छ सर ब्रो भनेर लेख्नुहुन्छ।
Thank you so much,
sweet voice लेख्नुहुन्छ। राज अविरल चोङबाङजी, उमा परसाईजी नाइस भोइस लेख्नुहुन्छ। पलमान योन्जन तामाङ भेरी नाइस सङ लेख्नुहुन्छ। त्यस्तै गरी दिलीप तामाङजी नाइस सङ लेख्नुहुन्छ। चौधरी शिवजी वाउ नाइस लेख्नुहुन्छ। यामन कोइचाजी नाइस सङ लेख्नुहुन्छ। अनि त्यस्तै गरी थापा समीरजी गुड मर्निङ दादा एन्ड सिस्टर सुपर सङ दादा भनेर लेख्नुहुन्छ।
thank you so much.
अनि हाम्रो राज अविरल चोङबाङजीले मिस गर्नुभएको रहेछ, thank you very much. Amar बलामीजी hi bro and sister nice song भन्नुहुन्छ। प्रवीणजी पबिन तुमाम्पोजीले चाहिँ दमदार भोइस लेख्नुहुन्छ। वल्की वल्की अन्सारी उहाँको फेसबुक नै नाइस सङ लेख्नुहुन्छ। आचार्यजी पनि म्युजिक को चाहिँ म्युजिकको ध्वनि हो भाइ भन्नुहुन्छ, यहाँलाई चाहिँ कमेन्ट गर्नुभएको छ। अनि त्यस्तै गरी रिमजङ मल्लजीले bro so sweet,
म्युजिकको ध्वनि, wow, it's my pleasure.
so sweet bro, Narayan Gopal जस्तै भोइस छ है हजुरको ब्रो, हेयर स्टाइल चाहिँ मन पर्यो क्या, सो मिस you ल, मिस गरेको छु।
Thank you, miss you too.
अनि त्यस्तै गरी शोभा दिनेश खड्काजीले मर्निङ बोथ अफ you म इजरायलबाट भन्नुहुन्छ। इजरायलबाट हामीलाई हेरिरहनु भएको रहेछ।
यो मन दोमन,
यो मन दोमन।
मलाई पनि यो गीत राति आएको कारणले एकदम थाहा छैन किन यसो गरेँ, म त्यस्तो लिरिक राइटर त होइन।
अनि त्यस्तै गरी टिकाराम खरेलजीले कति मिठो गीत, हामी परदेशीको खुसीको नै सङ्गीत हो, म युए अबुधाबीबाट मिल्छ भने अर्को एउटा प्लिज गाइदिनु न भन्नुभएको छ यहाँलाई।
म धेरै टाढा एल्बम, मेरो फिफ्थ एल्बम यो अहिले तपाईँ यो मन र तिम्रो खबर हेर्नुपर्छ, यो तिम्रो खबर एल्बमबाट छैटौँ एल्बम हो, जसको चाहिँ एल्बम अडियो रिलिज भएको छ, दुईवटा म्युजिक भिडियो रिलिज भएको छ। तिम्रो खबर भन्ने टाइटलसँग पनि एकदम फ्रेस नै हो, तपाईँहरूले हेर्नु भएको छैन भने त्यस्तो धेरै पुरानो भएको छैन, 7-8 महिना मात्रै भएको छ। र यो मन दोमन अहिले ल्याएको छु, हेर्नु होला। र धेरै टाढा एल्बमबाट एउटा प्याट्रियोटिक सङ गाउन चाहन्छु, यसमा शब्द अविरल थापाजीको छ र शब्द मेरो आफ्नो छ।
ओके।
र मलाई
सङ्गीत तपाईँको आफ्नो, शब्द अविरल थापाको।
हजुर हजुर स्वर त मेरो डेफिनेटली सबैजना राम्रो भन्नुभएको छ।
हजुर हजुर हजुर।
आफ्नै देशमा बस साथी परदेशी बन्न नजाऊ, आफ्नै देशमा बस साथी परदेशी बन्न नजाऊ, सुन फल्ने माटो छोडी मरुभूमि खन्न नजाऊ, आफ्नै देशमा बस साथी परदेशी बन्न नजाऊ। सबै लाखा पाखा लागे बाँझो माटो कसले खन्ला, देश रुवाई जानेहरूलाई स्वाभिमानी कसले भन्ला। शिर ठड्याई बाँच यही घोसे मुन्टो लाउन नजाऊ। माफी चाहन्छु, तपाईँहरू देश विदेशमा हुनुहुन्छ, श्रम गरिरहनु भएको छ, देशकै लागि गर्नुभएको छ। देशले जुन वातावरण दिनुपर्ने हो त्यो दिन सकिरहेको छैन। म आफूलाई यहाँ देशमा बसेर पनि त्यो फिल हुन्छ, तर पनि दुःख सुख यहीँ एडजस्ट हुने कोसिस गरिरहेको छु। र सम्भवतः तपाईँहरू पनि त्यो सर्टेन टाइमको लागि मात्रै जानुभएको होला र केही राम्रो गरेपछि तपाईँहरूले यहाँ आएर राम्रो गर्नुहुनेछ र आफ्नो फ्यामिलीलाई एउटा समुन्नत बनाउनुहुनेछ, एजुकेटेड बनाउनु हुनेछ र तपाईँले कमाएको रेमिटेन्सले चाहिँ यता एउटा जुन शिक्षा अन्धकारको ज्योति देश विकासमा सहयोग हुनेछ।
पक्कै पनि धेरैजना रहरले होइन विद्या
मैले जस्ट यो गीत गाउनको लागि मात्रै एउटा गीत गाएको छु। तपाईँहरूलाई माफी चाहन्छु, चित्त दुखायो होला, शब्दहरू अलिक त्यस्तै छन्।
पक्कै पनि रहर होइन तपाईँको विदेशिनु बाध्यता हुन सक्छ, तर नेपालीपन, हामी नेपालीलाई माया गर्नुहुन्छ, कलाकारलाई माया गर्नुहुन्छ, देशलाई माया गर्नुहुन्छ, त्यो पनि हामीलाई थाहा छ, होइन त मदन सर?
एकदमै
माया तामाङ, किरण ढुङ्गानाजीले वा वा सो स्विट भोइस ब्रो भनेर लेख्नुहुन्छ। माया तामाङजी धेरै गुड भन्नुहुन्छ। राई निर्मलाजी wow nice bro, nice voice bro भन्नुहुन्छ। अनि राज अविरल चङमाङजीले कमेन्ट गर्नुभएको छ, दाई तपाईँ त गायक भन्दा पनि नायक हुनुपर्ने हो भन्नुहुन्छ।
भिडियो हेरेर होला सायद, भिडियोमा साह्रै राम्रो देखेको छु। यसमा पनि राम्रो त नराम्रो त छैन, तर डेफिनेटली अब टेक्निकल कुरा हो, राम्रो देखाउनलाई नै भिडियो गरिएको हो। त्यस कारणले गर्दाखेरि राम्रो देखेको छु, म आफैले भन्दा पनि राम्रो देखेको छु जस्तो लागेको छ मलाई।
भन्नुभयो होला राजीले। विजय लामाजी लेख्नुहुन्छ, नमस्कार है, साथै मिस you हजुर, म चाहिँ कुवेतदेखि हेर्दैछु हजुरहरूको कार्यक्रम, सफलताको शुभकामना भन्नुहुन्छ।
धन्यवाद।
Thank you very much. Anju Gurungji nice song लेख्नुहुन्छ। राजजीले फेरि कमेन्ट गर्नुभएको छ, वाह स्विट भोइस है दाई।
योजनाजी, यो जुन प्याट्रियोटिक सङ छ नि, यसको लास्ट स्ट्यान्जा छ, मलाई एकदमै सुनाऊ भन्दा पनि यो गीत चाहिँ मेरो जीवनकै यसको शब्दहरू देखेर मलाई चाहिँ, म विदेश गएको छुइनँ, त्यहाँको दुःख अनुभव गरेको छैन, तर म विदेशमै गएर रियल दुःख पाउनु भन्दा पनि भित्री मनमा चाहिँ मैले त्यति दुःखको अनुभव गर्न सकेको छु क्या।
सुनाउ सुनाउ लाग्यो।
मैले शब्द पनि सबको आँसु धितो राखी खुसी ल्याउँछु भनी जान्छौ, आशै आसमा बस्छन् यहाँ।
ओके
यो पार्ट चाहिँ तिमी लास बनी आउँछौ आफ्नै देशमा बस। यो पार्ट गाउँदा चाहिँ मलाई अनेस्टली अहिले पनि मलाई काँडा हुनेछ, बेकारमा गाएँ कि जस्तो लाग्छ घरिघरि चाहिँ।
है
यो गीत सङ्गीतले यस्तो गीत स्याड सङ्ग गाएर मान्छेको मनमा स्याड फिलिङ्स उत्पत्ति गर्नु चाहिँ एउटा पाप हो कि जस्तो पनि फिल लाग्छ क्या। यो गीत सुन्दा चाहिँ म आफूलाई पनि अलिकति कता कता हजुर त्यस्तो लाग्छ।
मनमा अलिकति फेरि एकचोटि सुनाइदिनु न, इमोसनल नबन्नु होला, किनभने वास्तविकता यो पनि हो।
त्यो जस्तो देश विदेशमा तपाईँहरू कति दुःख गर्नुभएको छ त थाहा हुँदैन, यतापट्टि घरमा बस्ने मान्छेहरूले चाहिँ कतिजना डिमान्ड गरिरहेको हुन्छ, आइफोन पठाइदिए, यो पठाइदिए, त्यो पठाइदिए, त्यति पठाउन सक्दैनस् भन्दाखेरि त्यो चाहिँ मैले आफूले फिल गरेको छु क्या। सबको आँसु धितो राखी खुसी ल्याउँछु भनी जान्छौ, आशै आसमा बस्छन् यहाँ, तिमी लास बनी आउँछौ। त्यसैले आफ्नै देशमा बस साथी परदेशी बन्न नजाऊ। यो खाडीमा मात्रै भनेको होइन, यो जुन स्कलरसिपमा स्टुडेन्ट भिसामा जान्छ नि मान्छेले, देशको 20 लाख 25 लाख सम्पत्ति खर्च गरेर घर धितो राखेर, अनि कतिजना स्टुडेन्टहरू जुन पढाइ नसिद्धाउँदाखेरि एक्सिडेन्ट भएर मरेका कुराहरू पनि छ युरोप अमेरिका विकसित मुलुक भनेपछि त्यो चाहिँ त्यस्तो भइदिएको खण्डमा चाहिँ जुन एउटा आश गरेका कुराहरू चाहिँ एकदम।
हजुर हजुर हो हो नि हो नि हो नि।
तर भिडियोमा यसको भिडियो बनाउँदाखेरि म यो रुने पाराले बनाउँदिनँ, एउटा इनर्जी एउटा पोजिटिभ नजाउँ भन्ने हिसाबले बनाउँछु। म लास सास देखाउने चाहिँ मेरो इच्छा छैन।
त्यो एकदम राम्रो कुरा हो।
मैले किनभने सेन्टिमेन्ट अर्काको लास देखाएर नर्मली भिडियोहरूमा के गरिन्छ भने लासको कुरा आयो भने त्यो रियल मान्छे मरेको एयरपोर्टबाट ल्याएको बक्साहरू देखाएर चाहिँ मान्छेलाई भावनात्मक चोट पराउने आघात गर्ने चाहिँ म चाहिँ त्यसलाई चाहिँ एउटा गीतले शब्दले जे भने पनि देशमै बस्न सकिन्छ भन्ने एउटा म्यासेज दिनलाई मात्रै कोसिस गर्नेछु र त्यति दर्दनाक चाहिँ बनाउने मलाई इच्छा छैन।
ओके, तपाईँको चलेको गीत स्याडै थियो, स्याड गीत नै तपाईँलाई फाप्ने हो कि खास तपाईँले फिलिङ्स दिन सक्या हो कि के हो मदन सर खास?
अब फिलिङ्स त अब हरेक गीतमा दिन सकिन्छ होइन, किनभने भोइस प्रोडक्सनको तरिका हो।
अहो, पक्कै पनि।
मान्छे अब हामी बिहेमा जायौँ भने अब चाहिँ एउटा टाई सुट लाएर जाइन्छ, स्कुल कलेज गयो भने त्यही अनुसार ड्रेस लाइन्छ, क्याजुअल ड्रेस भयो। अब त्यस कारणले गर्दा भोइस पनि एउटा चाहिँ नर्मल्ली कस्तो गीतमा गाउँदैछु भन्ने कुरा पछि त्यही अनुसारको भोइस प्रोडक्सन गरेर गाउने हो खास होइन।
हजुर।
अब त्यस कारणले गर्दाखेरि अहिले चाहिँ मेरो चाहिँ त्यस्तै त्यस्तै गीत परिरहेको छ क्या, भागमै त्यस्तो परिरहेको छ। र तपाईँहरू चिन्ता नगर्नु, तपाईँहरूको जस्तो यो कारणले गर्दाखेरि मैले जुन एउटा त्यो जमातभित्र चाहिँ मैले एउटा वर्चस्व त्योभित्र जुन सेन्टिमेन्टल ट्र्याक सुन्ने एउटा लेभलको गीत सुन्नेको जमातमा छु भने एउटा रोमान्टिक गीत सङ्गीत भनेको किन चिन्ता गर्ने, रमाइलो हो भन्ने वर्गमा चाहिँ म छिर्न सकेको छैन। तर तिम्रो खबर धेरै टाढा पछाडिको मेरो टार्गेट भनेको फेरि त्यो छ, लोक बेसमा आधारित छ, लोकगीत पनि छ योजना चाहिँ।
रमाइलो गीत हो। अब यति बेला तपाईँको लागि आएको निकै नै सुनाउनुहुन्छ एकछिन, निकै नै महत्त्वपूर्ण म्यासेज छ। तपाईँको गीत यो मन गीत नै हो कि गजल हो, कुरा बुझाइदिनु पर्यो ब्रो भन्नुहुन्छ सुनित बस्नेतजी।
अब गजल भनेको एउटा लेखीय प्याटर्न पनि हो, त्यसमा चाहिँ अब दुई दुई लाइनका शेर हुन्छन् र यसमा काफिया रदी पनि हुन्छ।
अह
यो चाहिँ गजल होइन र गजल सेमी क्लासिकल विधा अन्तर्गत परेकोले क्लासिकल फ्लेभर ज्यादा हुन्छ गजलमा नर्मल्ली।
अह अह
तर नेपालको केसमा चाहिँ गजलको कुरा गर्दाखेरि चाहिँ मुजरा अनि एउटा लोकगीत पाराले नै गरिएको छ, त्यो आफ्नो ठाउँमा छ।
अह
लेखीय हिसाबले नै गजल हुनुपर्छ। र गजलको एउटा ट्रेडिसनल परिभाषा भनेको मदिरासँग माया प्रेमका बिछोडका कुराहरू नै ज्यादा हुन्छन्।
अह
अब अहिले त पोलिटिकल गजल अब होइन, अनि प्रेमी प्रेमिकाको प्रशंसाका कुराहरू नै हुन्छन् गजलमा।
अह
र मान्छेले चाहिँ नर्मली क्लासिकल प्याटर्नले गायो भने अनि हाई रेन्जमा गायो भने सुफी, अब अलिकति क्लासिकल गायो भने गजल टाइपको भन्ने चलन छ। यो चाहिँ खास केही पनि होइन, मोडर्न गीत भनौँ न, आधुनिक गीतमा पर्छ।
अह
आधुनिक गीत मोडर्नमा यसको अरेन्जमेन्टहरू चाहिँ अब वेस्टर्न प्याटर्नले ज्यादा गरिएको छ। यसको कर्ड्स प्रोग्रेसनहरू एकदम अलिकति जनरली गीत सङ्गीतमा पाइने भन्दा फरक छ। र यो चाहिँ डेफिनेटली अझ यो त एउटा निबन्ध जस्तो छ, यसको राइम्सहरू पनि मिलेको छैन। यो मन दोमन गरेर तिमीलाई सुम्पिदिएँ, थाहा छैन किन यसो गरेँ।
किन यसो गरे?
यसमा त छ भेट त कसरी भनौँ, नभेट त कसरी सहौँ, थाहा छैन यसो किन यसो गरेँ। माया जोड्न कति साह्रो, माया तोड्न झनै गाह्रो, थाहा छैन किन यसो गरेँ। त्यस कारणले यो जस्ट गीत मात्रै हो।
Mongolian princess Tamangji, hello sis and दादा, how you भन्नुहुन्छ। हामी एकदमै ठिकठाक छौँ। र सन्देश सापकोटाजीले लाइभ च्याट गर्नुभएको छ, आफै मोडलिङ नगर्ने यति ह्यान्डसम हुनुहुन्छ।
अब फेरि that is not भन्छ नि, त्यो मेरो चिया होइन, त्यो cup of tea, that is not my duty. So किनभने सबै ठाउँ सङ्गीतको त अब गायक सङ्गीतकारको रूपमा, किन सङ्गीत सिकेकोले गायक सङ्गीतकारको स्वाभाविक हो होइन, त्यो दुइटै कुरा रिलेटेड आउँछन्।
अह
र सङ्गीत सिक्ने मान्छेलाई साहित्यको नलेज पनि आउँछ, सक्दा गीत लेख्दा आफै झनै राम्रो त्यो कुराहरू पनि। जस्तो बलिउड हलिउडदेखि सबै सङ्गीतकारहरूले गीत लेख्ने पनि चलन छ, कम्पोज गर्ने छ, गाउने पनि छ, अझ म्युजिसियनको रूपमा पनि काम गर्ने चलन छ।
हजुर हजुर।
त्यस कारणले गर्दाखेरि त्यो चाहिँ मेरो गरौँला, तपाईँहरूले मन पराइदिनु भयो भने। तर पनि खासै चाहिँ सोलो मोडलको रूपमा चाहिँ मलाई आउन अलिकति इच्छा छैन भनौँ न। एउटा गीतमा एउटा फिमेल एक्टरसँग चाहिँ गीतभरिमा आउन चाहिँ मलाई मेरो चाहिँ मेरै आइडेन्टिटी नै होस्, ज्यादा गायकै होस्। भोलि के थाहा एक्टरको रूपमा आउँदाखेरि भोलि चाहिँ मेरो जुन सङ्गीतको मेरो एउटा ड्रिम छ त्यो चाहिँ मेरो फेरि पुरी नै हो कि भन्ने डर पनि छ, फेरि राम्रो पनि छु।
अह आया हँसाउनु भयो सरले। ओके ठिक छ। मदन सर, अब हामीले साह्रै सिरियस गीत गाउनुभयो भन्ने कुरोहरू आयो, तपाईँको पहिलो लोकगीतको कुरा गर्नुभएको थियो नि अघि नै, त्यो गीत सुनाइदिनुहोस्।
हजुर। उकालीको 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 उकुर मुकुर माटौलीको माटो, उकालीको उकुर मुकुर माटौलीको माटो, एउटा छोरो पाइदो कान्छी सन्तानलाई बाटो, एउटा छोरो पाइदो कान्छी सन्तानलाई बाटो, माया लाई लाई लाई, माया लाई लाई लाई, माया लै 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 माया लै लै लै
वाह, रमाइलो रहेछ। यो चाहिँ डुएट हो कि सिङ्गल?
सिङ्गल गीत हो। यसमा चाहिँ सङ्कलक नै भनौँ न, लय सङ्कलक चाहिँ सूर्यकिरण लामाजी हुनुहुन्छ, मेरो साथी हुनुहुन्छ।
अविवाहित हुनुहुन्छ मदन गोपाल?
हजुर।
बिहे कहिले गर्नुहुन्छ? बिहे कहिले गर्नुहुन्छ?
भिडियो हेरेर झुकेर अफर धेरै आइरहेछ, रियलमा त्यति राम्रो छुइनँ। अब हेरौँ, त्यो पनि हेर्दै जाउँ। अहिले जुन रोमान्टिक गीतहरू भनिरहनु छ त्यो पनि बिस्तारै समय लाग्छ। र धेरै टाढा र तिम्रो खबरको प्रोजेक्ट पछाडि म लोक फ्लेभरमा गीतहरू ल्याउँदैछु। मैले कम्पोजहरू पनि गर्नेछु। हाम्रो रमेश अधिकारीजीका शब्दहरू छन्। सावने महिना सावने झरी माघैमा तुसारो, काटेको घाउ के प्रीतको चोट भन त कुन सारो, भन त कुन सारो, भन त कुन सारो।
वाह,
यस्तो यस्तो लोक प्याटर्नहरूको गीतहरू मैले गर्दैछु बिस्तारै।
पनि अब गर्दै हुनुहुन्छ खोइ।
तर त्यसलाई चाहिँ अरेन्जमेन्ट चाहिँ अलिकति मोडर्न पाराले, सिङ्गिङ चाहिँ लोक प्याटर्न फ्लेभरमा
यति धेरै गीतको तयारीहरू गरिरहनु भएको छ।
गरिरहेको छु। मतलब टाइमहरू नै अलिकति अब ठिकै छ, हतार गरेर पनि त्यत्रो जित्नु पनि केही छैन, बिस्तारै।
कतिवटा स्कुलमा म्युजिक सिकाउनुहुन्छ?
मैले काठमाडौँको राम्रै स्कुलहरूमा 6 ठाउँ सिकाउँछु। अनि बाँकी रहेको समय चाहिँ अब गीत रेकर्डिङ, सङ्गीत अनि यस्तो भेटघाट, इन्टरभ्यू, अलिअलि फाटाफुट्टा प्रोग्राम त्यसैमा।
त्यसैमै व्यस्त हुनुहुन्छ।
हजुर,
टाइम चाहिँ कसरी म्यानेज गर्नुपर्छ एउटा नेपालीले र तपाईँ कसरी गर्नुहुन्छ सर?
अब अघि भनिहालेँ मैले कमर्स पनि पढेकोले अलिकति म्यानेजमेन्ट सम्बन्धी चाहिँ अलिकति आइडिया थाहा छ। अनि यो बिजनेस स्ट्राटेजी भन्छ नि, त्यो चाहिँ अलिकति पुगेको छैन मेरो म्युजिकमा खास होइन। तर म्यानेजमेन्ट चाहिँ मैले जस्तो गरिरहेको हुन्छु, यसमा मैले चाहिँ अब ट्युसडे र फ्राइडे चाहिँ मैले गीत रेकर्डिङको लागि अनि स्याटरडे चाहिँ यो कुराहरू भेटघाटको लागि राखेको छु। अरू दिन मात्रै म श्रम गर्छु भनौँ न। एउटा लेबर, एउटा एकदम रियल मजदुर नै छु भनौँ न।
पक्कै पनि।
म गीत सिकाए पनि तपाईँहरूलाई यो नहोस् कि खेतमा काम गरे भन्दा 1 घन्टा हलो जोत्नु र 1 घन्टा स्वर प्र्याक्टिस गर्नु थकान लगभग लगभग बराबर नै हुन्छ। हलो जोत्दा शारीरिक रूपमा चाहिँ बाह्य कुराहरू युटिलाइज होला र गीत गाउँदा गीत सिकाउँदाखेरि चाहिँ एउटा इन्टरनल जुन ज्ञानेन्द्रियहरू, मुटु, कलेजो, यी कुराहरू, सास प्रश्वास, यी कुराहरू युज हुनेले थकाइ महसुस हुन्छ।
हजुर।
र म एउटा लेबर गरिरहेको छु र त्यसलाई मेन्टेन्स गरिरहेको छु भनौँ न। डाइटको पनि आवश्यकता हुन्छ। अझ म्युजिकमा लाग्ने मान्छेहरूको त हेल्थ एकदम वेल्थ हुनुपर्छ।
एकदमै पर्फेक्ट हुनुपर्छ।
हजुर
आवाज जति बेला पनि सही भएको खण्डमा मात्रै यसलाई पेसा बनाएर अघि बढ्न सकिन्छ।
हजुर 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 हजुर
र लाइभ भन्ने बित्तिकै वरिपरि जे छ त्यही नै यहाँले सुन्न सक्नुहुन्छ। कुकुरहरू कराइरहेका छन् है।
हजुर हजुर
अनि मदन सर, सङ्गीत क्षेत्रमा जो आउन चाहनुहुन्छ उहाँ कसरी आउनु भएको खण्डमा चाहिँ यो क्षेत्रमा टिक्न सक्नुहुन्छ?
हजुर। अब उद्देश्य चाहिँ अब अहिलेको जेनेरेसन, अहिलेको लिसनर, अहिलेको भ्युवर्सहरू चाहिँ अलिकति वेल एजुकेटेड भइसकेको छ, चाहे त्यो एकाडेमिक रूपमा होस् चाहे त्यो व्यावहारिक रूपमा होस्। किनभने दुईवटा एजुकेसन हुन्छ, एउटा एकाडेमिक रूपमा मान्यता प्राप्त हुन्छ भने एउटा चाहिँ व्यावहारिकले पनि अहिले अब मान्छे डिजिटल छ, गाउँ गाउँमा इन्टरनेट पुगेको छ, गाउँ गाउँमा सुविधा पुगेको छ, गाउँ गाउँमा डिस्क होम के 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 भनेर टिभीहरू विदेशी च्यानलहरू हेरेर एनालाइसिस गर्ने, तुलना गर्ने भइसकेको छ। त्यस कारणले गर्दाखेरि चाहिँ आफूलाई चाहिँ एउटा बेस दह्रो बनाएर आउँदा चाहिँ तपाईँहरूलाई सधैँभरिलाई स्वीकार्ने, दर्शकहरूलाई स्वीकारको रूपमा लिन ग्रहण गर्न सक्नुहुन्छ भने अब बेस दह्रो भएन भने चाहिँ अब सर्टेन टाइमको लागि राम्रो गीत गाउनुभयो, जुन सबैको मुखमा झुन्ड्याउने त्यो एउटा पपुलर त छँदैछ। तर पपुलर हुने एउटा कुरा र तपाईँलाई आधिकारिक रूपमा पपुलर सँगसँगै तपाईँलाई तपाईँपट्टि हेर्ने दृष्टिकोण चेन्ज गर्नु चाहिँ अर्को कुरा हो। र दुइटै कुरा भएको खण्डमा चाहिँ राम्रो त डेफिनेटली हुन्छ। त्यसैले अध्ययन गरेर सोचेर विचारेर आउनुभयो भने चाहिँ अझ तपाईँलाई चाहिँ यो फिल्डमा रहिरहनलाई, यो फिल्डबाट माइग्रेट हुनलाई कन्भिन्स गर्दैन कि रहिरहनलाई चाहिँ कन्भिन्स गर्छ। त्यसै कारणले बुझेर सोचेर सिकेर आउनुभयो भने चाहिँ अब जस्तो कलेजहरूमा पढाइ हुन थालेको छ, नेपाल गभर्मेन्टले अब क्लास 9 देखि पनि म्युजिक राखेको छ, तर सबै ठाउँमा छैन। अहिले भर्खरै अब म्युजिक नेपालकै नेपाल म्युजिक सेन्टरमा चाहिँ क्लास 9 अब यसपालि 10 जाँदैछ भनेपछि प्लस 2मा म्युजिक छ।
हजुर।
सबै ठाउँमा सुविधा छैन किन म्यान पावरै छैन। भोलि विराटनगरमा मानिलिउँ +2 भयो, कलेजमा म्युजिकै म्युजिक भयो भने त पढाउन जाने मान्छे के त कलेजमा त अब अलिअलि सिकारले गएर पढाएर भएन, एकाडेमिक पर्सनै चाहियो आधिकारिक कुरामा।
हजुर, पक्कै पनि।
भनेपछि त्यो ठाउँहरू पनि खाली छ। अनि त्यस कारणले गर्दाखेरि पढेर आउनुभयो भने तपाईँमा भएको कला त कला निखारपन ल्याउन त पढाइले गर्छ गर्छ।
पक्कै पनि,
व्यावहारिकमा ज्ञानका कुराहरू गरेपछि तपाईँलाई चाहिँ यो प्लेटफर्ममा आउनलाई, अडिनलाई झनै सजिलो हुने भयो। तपाईँपट्टि हेर्ने दृष्टिकोण, इभन मिडियाले हेर्ने दृष्टिकोण पनि पढेकोलाई, समाजले हेर्ने दृष्टिकोण पनि फरक छ।
पक्कै पनि,
अनि त्यही भन्न चाहन्छु, अलिकति सोचेर विचार गरेर आउनु भने अझ राम्रो हुन्छ।
पक्कै पनि यही भन्न चाहनुहुन्छ।
हजुर हजुर।
लगभग हामी कार्यक्रमको अन्त्यमा आएका छौँ। समय दिनुभयो, धेरै धेरै धन्यवाद। आफूलाई तपाईँलाई हेरिरहने दर्शकहरूलाई केही भन्नुहोस् न, जसले यति पोजिटिभ चाहिँ लाइभ च्याट गर्नुभएको छ कि तपाईँलाई त्यो कुरै नगरौँ, उहाँहरूको माया त्यसरी बर्सिएको छ तपाईँप्रति।
सबैजनालाई हार्दिक नमस्कार भन्न चाहन्छु र तपाईँहरूले जुन अहिले जुन लाइभ च्याटमा कमेन्ट गरिदिनु भयो, सम्भवतः धेरैजनाले गीत हेर्दै गर्नुभएको होला। यदि मनपर्छ भने, राम्रो लाग्यो भने साथीभाइलाई भनिदिनु होला, नराम्रो लागेमा मलाई भक्कु गाली गर्नु होला,
मदन गोपाल फेसबुकमा सर्च गरेर।
सर्च गरेर भक्कु गाली गर्नु होला। यहीँ पनि तपाईँलाई मन परेन भने मन परेन भन्न सक्नुहुन्छ र सुधार गर्ने के के कुराहरू त्रुटि छन् त्यस कुराहरू पनि तपाईँहरूको, म भन्दिनँ तपाईँहरू विद्वान हो, तपाईँहरूले एकदम एनालिसिस सही गर्नुभयो भने, तर तपाईँहरूको भित्री आत्माले लागेको कमेन्टहरू हुनसक्छ क्या जो कहिले, किनभने पर्फर्मिङ आर्ट हो म्युजिक भनेको, फिल्म भनेको, म्युजिक भनेको जुन देखिने कुराहरू भनेको पर्फर्मिङ आर्ट हो। तपाईँको हिसाबले पनि कमी कमजोरी हुनसक्छ क्या, यो चाहिँ यस्तो भएको अझ राम्रो हुन्थ्यो कि भन्ने हुनसक्छ। तपाईँले यो भन्दिनँ कि क्रिटिकल एनालाइसिस तपाईँले टेक्निकली म्युजिक बुझेर आओ यस्तो भन्नु होइन, मैले म्युजिक पढेको छु भनेर मैले गरेको कुरा सबै खत्रै खतरा हुन्छ भन्ने पनि छैन। तपाईँको मन मस्तिष्कमा छोएन भने मैले गरेको कामको व्यर्थ, मैले पढेको कुरा पनि व्यर्थ हुन्छ। त्यस कारणले गर्दाखेरि तपाईँले बुझेका कुराहरू, जानेका कुराहरू केही कमी कमजोरी हुन्छ नि एउटा एज अ लिसनर, त्यो हुनुहुन्छ भने कमेन्ट गरिदिनु होला। मन परेको भए धेरैभन्दा धेरै साथीहरूलाई इनबक्स गरिदिनु होला, लिङ्कहरू आफ्नो फेसबुकमा राखिदिनु होला, माया गरिदिनु होला, नेपाली म्युजिकलाई सपोर्ट गरिदिनु होला, त्यही भन्न चाहन्छु।
सेयर गरिदिनु होला।
र ओएस नेपाललाई जुन यो मौका दियो अनि स्पेसली योजनाजीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र योजनाजीको अपकमिङ एल्बम समर्पणको लागि पनि अल the बेस्ट भन्न चाहन्छु।
हजुर, thank you very much sir.
धेरै भिडियो पनि सुटिङ गरेर आउनु भएको छ अस्ति पोखरामा होइन, मैले लिकेज गरेर तपाईँले भन्नुभएको थिएन होला।
हजुर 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 सर।
जस हामी एउटा क्लासरुममा म एउटा टिचरको, किनभने हामी यो संसारमा एक्ट गर्नलाई आइरहेको छौँ, म टिचरको भूमिकामा एक्ट गरिरहेको छु एउटा क्लासरुमभित्र भने अहिले उहाँले चाहिँ मलाई एज अ गेस्ट, उहाँ चाहिँ एउटा मिडियाकर्मीको रूपमा एक्ट गरिरहनु भएको छ र भोलि हामी सँगसँगै पनि सहयात्रा गरिरहेको छौँ, एउटै प्लेटफर्ममा हाम्रा गीतहरू छन्, त्यस कारणले माया गरिदिनु होला भन्न चाहन्छु र स्पेसल धन्यवाद तपाईँलाई दिन चाहन्छु।
हस् हुन्छ मदन सर। संसारभरबाट हामीलाई हेर्नुहुने तपाईँ सबैलाई मनमुटुबाट धन्यवाद। जसले लाइभ च्याट गर्नुभयो तपाईँलाई पनि धन्यवाद। राम्रोसँग बस्नुहोस्, आफ्नो ख्याल राख्नुहोस्। विदेशको ठाउँमा हुनुहुन्छ, नेपाल धेरै मिस गर्नुहुन्छ होला र गर्नु पनि पर्छ। त्यहाँ के कस्तो काम गर्दै हुनुहुन्छ, के कस्तो अवस्थामा हुनुहुन्छ त्यो त हामीलाई थाहा हुँदैन, तैपनि अलिकति फुर्सदिलो टाइम निकालेर हाम्रो कुराकानी हेरिदिनुहुन्छ, सेयर गरिदिनुहुन्छ, सुनिदिनुहुन्छ, कमेन्ट गरिदिनुहुन्छ, असाध्यै खुसी लाग्छ। धेरै धेरै धन्यवाद। अहिलेको लागि भने चाहिँ जान्छौँ हामी। नमस्ते।